गुड मर्निङ एभ्रिवान, हामी चाहिँ अहिले लेक साइडमा छौँ। अर्ली मर्निङ 8 बजेको छ। आज चाहिँ पोखरामा हाम्रो लास्ट डे हो। अब हामी एकछिनमा काठमाडौँ फर्किँदैछौँ। त्यही नै हो, हिजो बेलुका एकदम धेरै टायर्ड थियौँ, त्यो भएको भएर खासै धेरै भिडियोहरू खिच्न पाएनौँ। अहिले चाहिँ बिहान एकछिन लेक साइड घुमेर अब चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ रेडी भएर। ल तपाईँहरू चाहिँ लेक साइडको भ्यू हेर्नु होला है त। यो चाहिँ हो लेक साइडको भ्यू, मर्निङ भ्यू। यो चाहिँ हो मेरो आउटफिट। अब चाहिँ हामी चेकआउट गरेर जान लागेको Kathmandu. Bye bye Pokhara, see you again.
Bye bye Pokhara. अब हामी घर जाँदैछौँ, काठमाडौँ हाम्रो घर। फेरि पनि भेटौँला। कस्तो मजाको वेदर छ। See you Pokhara until next time. हामीले धेरै रमाइलो गऱ्यौँ। Thank you for everything Pokhara. फेरि फेरि पनि हामी आउँदै गर्छौँ, बोलाउँदै गर्नुहोला, माया नमार्नुहोला भन्दै हामी चाहिँ लाग्यौँ हाम्रो घरतिर घुमाइ सकाएर। एकदम सन्नी डे छ आज।
हामी चाहिँ अब खाजा खान लागेको, बिहानको खाजा, तरकारी, रोटी, चिया, कालो चिया, कालो मान्छे बाइकको त्यहाँ छ। Weather is very good.
हामी चाहिँ अब एकछिन रेस्ट गर्नको लागि मुगलिनमा ब्रेक लियौँ र रेड बुल खाँदैछौँ, एनर्जी ड्रिङ्क। वेदर एकदम राम्रो छ। खासै बोल्ने जाँगर पनि चलेको थिएन, एकदम धेरै गाह्रो भइरहेको थियो। सो त्यो भएको भएर एकछिन रेस्ट गर्दै यत्तिकै नर्मली ऱ्यान्डम भिडियो बनाउँदैछु म। उहाँले चाहिँ रेस्ट धेरै नगरौँ अब जाउँ भन्दै हुनुहुन्थ्यो। त्यसपछि मैले चाहिँ हात चेक गर्दैछु। मेरो हात चाहिँ लास्टै धेरै कामेको थियो, खै किन थाहा छैन। एभ्री लङ ट्राभलमा चाहिँ मेरो हात यसरी नै काम्ने गरेको छ, मैले फिल गरेको छु। त्यसपछि मैले खाएँ रेड बुल, एनर्जीको लागि खाँदैछु। हजुरहरू चाहिँ अब एकछिन मेरो चटक हेरेर इन्जोय गर्नुहोला। स्टिल म अझै मेरो हात चेक गर्दैछु। मेरो हात चाहिँ लास्टै धेरै कामिरहेको छ। लेट्स अब चटक।
गाह्रो गाह्रो। ओके, हामी अब हिँड्न लागेको। मेरो अनुहार त म जस्तो पनि छैन, के भएको I don't know. Is this me? आँखा चाहिँ राम्रो सुझियोस् मेरो। Good morning everyone. हामी हिजो चाहिँ त्यही 4:30-5 बजीसम्म चाहिँ घर पुगेको थियौँ। घर गएर भ्लगिङ गर्छु भनेको पोसिबल भएन, एकदम धेरै गाह्रो भएको थियो, सन्चो पनि थिएन, प्लस अब जाममा पनि बस्नु पर्यो, के के भयो भयो, जस्ट एकदम धेरै गाह्रो भयो। पोखराबाट काठमाडौँ त 200 किलोमिटर छ नि त, सो त्यो भएको भएर घर पुग्दा पुग्दै त्यही 4:30, I think 5 बजिसकेको थियो होला। अनि घर आएर एकछिन रेस्ट गऱ्यौँ, सबै सामानहरू निकाल्यौँ। खासै मैले भ्लगिङ पनि गर्न पाएको थिइनँ, सन्चो पनि थिएन, रेस्ट गरेँ। त्यसपछि अहिले चाहिँ बिहान फ्रेस भएँ, नुहाएँ। अब अभियसली फेस पनि मेरो त फेस पनि देखेको छैन जस्तो लागिरहेको भिडियोमा। सो अब आज रेस्ट गर्छु, then एकछिन रेस्ट गर्छु। अब धुनुपर्ने लुगाहरू पनि छ, त्यो पनि धुनु पर्यो। सबै लुगाहरू फोहोर भएको छ, इच एन्ड एभ्री कुराहरू, जुत्तादेखि लिएर लुगादेखि लिएर सबै कुराहरू फोहोर भएको छ। एकचोटि चाहिँ धुन राखिदिइसकेको छु मेसिनमा। अब अरू धेरै लुगाहरू धुनुपर्ने छ। यति नै रह्यो ट्रिप इन्डिङको भिडियो। के कस्तो लाग्यो हजुरहरूलाई भिडियो, के कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। इफ मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म मेरो भिडियो यहाँ एन्ड गर्छु। यस्तै नै भयो दसैँको ट्रिप। रमाइलो चाहिँ रमाइलो नै भयो, तर घर आएपछि चाहिँ पेनहरू स्टार्ट भइसकेको छ। Back to back 6-7 days ride गर्ने भनेको सजिलो कुरा त होइन। म राइडरहरूलाई चाहिँ मान्छु यो कुराको लागि। सो यति भन्दै मेरो भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। Thanks for watching. Love you. Bye. Have a good day.